नमस्ते दर्शक महानुभावहरूमा र आजको हाम्रो फेरि शिवपुरी बागद्वारको दोस्रो दिनको यात्रा सुरु हुँदैछ। आजको यात्रा केवल पैदल हिँडाइ मात्र हुने छैन, प्रकृति, धर्म, ध्यान र तपोभूमिको खोजी गर्ने एउटा विशेष आध्यात्मिक यात्रा हुनेछ। आवश्यक खाजा, पानी र यात्रा सामग्री बोकेर हामी अब शिवपुरी राष्ट्रिय निकुञ्जको घना जङ्गलभित्र प्रवेश गर्दैछौँ। काठमाडौँको उपत्यकाको उत्तरी भागमा रहेको शिवपुरी राष्ट्रिय निकुञ्ज नेपालको महत्त्वपूर्ण संरक्षित क्षेत्रमध्ये एक हो। यो क्षेत्र जैविक विविधता, प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वका कारण प्रसिद्ध छ। यहाँ सयौँ प्रजातिका वनस्पति, चराचुरुङ्गी
83 सालको शुभकामना नेपाली दाजुभाइलाई
को सब कामना। मौका मिले साथीभाइ जाउँला मनोकामना।
कामना।
तथा वन्यजन्तु पाइन्छन्। हरिया जङ्गल, चिसो हावा, शान्त वातावरणले यो ठाउँलाई ध्यान र साधनाको लागि उपयुक्त बनाएको छ। बागद्वारलाई बागमती नदीको उद्गम स्थल मानिन्छ। यहाँबाट निस्कने सानो जलधारा नै पछि बढ्दै गएर पवित्र बागमती नदीको विशाल रूप लिन्छन्। यस क्षेत्रलाई हिन्दू धार्मिक परम्परामा निकै पवित्र स्थानका रूपमा लिइन्छ। अब हाम्रो यात्रा जङ्गलको उकालो बाटो हुँदै अगाडि बढ्दैछ। वरिपरि पुराना रुखहरू, चराचुरुङ्गीको आवाज र प्राकृतिक शान्त वातावरणले मनलाई आनन्दित बनाउँछ। यही बाटोमा अघि बढ्दा हामी शिवपुरी उच्च भूभागतर्फ अगाडि बढ्दैछौँ, जहाँबाट काठमाडौँ उपत्यकाको दृश्य त देखिँदैन र हिमाली गोसैकुण्ड, पाँच पोखरी क्षेत्रका हिमाली मनमोहक दृश्यहरू देख्न सकिन्छ।
हामी टोक्रे बाबाले तपस्या गरे रुखमा आइपुग्यो,
आइपुग्यो। ल देख्न सकिन्छ त्यहाँ।
देखिन्छ टोक्रो
अहिले चाहिँ संरक्षण गरेर राखिएको छ।
रुख ढलेर, त्यो रुख ढलेर अहिले संरक्षण गरेर जो खुट्टा चाहिँ छ टोक्रोको, जग चाहिँ छ सेम।
जग
यहाँ जोडको बनाउनु भएको
यो चाहिँ ल अलिकति साफ सुग्घर पछिको हाम्रो टोक्रे बाबाको ध्यान तपस्या केन्द्र टोक्रो। यहाँ चाहिँ विशाल थियो, अहिले संरक्षण गरेर राखिएको छ। जहाँ
शुभकामना नेपाली जनताहरूलाई।
नेपाल देश नेपाल
जय घन्टीको जय होस्, जय घन्टीको जय होस्। 83 सालमा घन्टीको जय होस्।
हाम्रो चाहिँ यात्रा अब लम्किँदैछौँ हामी।
सालैको नेपाली जनतालाई
शुभकामना। यो चाहिँ अब निगाले घारी है, यो चाहिँ निगाले चितुवा हुने ठाउँ। यो चाहिँ अलिकति चुकुल्लो हाल्ने, अलि राम्रो राम्रो पातलो चाहिँ निगालै निगाला। यहाँ अब यो सिग्नल दिएर हेर्दै पनि उक्लिन सकिन्छ। सिर्दजीलाई अलिक गाह्रो भयो क्या पछाडि पछाडि।
ए म र तैँले नि एउटा लट्ठी टिकाए भए हुन्थ्यो नि।
सास ताने अरे। ल
र हाम्रो अर्को गन्तव्य हुनेछ शिवपुरी पिक। समुद्री सतहबाट करिब 2732 मिटर उचाइमा रहेको शिवपुरी पिक काठमाडौँ उपत्यकाको उत्तरी भागमा प्रमुख चुचुरो हो। यहाँबाट मौसम सफा भएको समयमा हिमालका मनोरम दृश्य काठमाडौँ उपत्यका त होइन, नुवाकोट जिल्लाका विभिन्न स्थान वरपरका भूभागहरू देख्न सकिन्छ।
शिवपुरी नामले नै धार्मिक दृष्टिले विशेष अर्थ बोकेको नाम हो। भगवान शिवसँग जोडिएको यस क्षेत्रमा धेरै साधु सन्त र तपस्वीहरूले ध्यान साधना गरेको जनविश्वास छ र यही क्षेत्रमा रहेको शिवपुरी बाबाको
जय होस्,
सम्पूर्ण सृष्टि जगत की जगत जननी माता की
जय होस्, जय होस्,
जय होस्।
शालिग स्थल पनि श्रद्धाको केन्द्र मानिन्छ। स्थानीय जनश्रुति अनुसार शिवपुरी बाबा एक महान योगी तपस्वी हुनुहुन्थ्यो, जसले लामो समयसम्म ध्यान साधना गर्नुभएको थियो। उहाँको जीवन आध्यात्मिक अनुशासन, योग र मानव सेवासँग र स्वधर्मसँग जोडिएको छ। यहाँ पुग्दा मानिसहरूले शान्ति, ध्यान र आध्यात्मिक अनुभूति प्राप्त गर्ने विश्वास राख्दछन्। वरिपरिको प्राकृतिक वातावरणले पनि यो स्थानलाई अझ विशेष बनाएको छ।
आश्रम
होइन, ओ समाधि होइन, शालिग्राम, शालिक आश्रम पुग्छौँ।
शालिक ए समाधि आश्रम त हाम्रो पशुपति उसमा राखेको छ के अरे होइन, यहाँ हाम्रो शालिगमा
समाधि आश्रम त अब तिलगङ्गा, तिलगङ्गा। अनि
शालिग यहाँ शिवपुरी चौरमा राख्नुभएछ शिवपुरी बाबाको तपस्या।
जय हो। अब हामी चाहिँ
बाबाले नै भने सुन्नु हामीले, बाबाले बाघ साथी भएर बस्नुभएको थियो
उत्तर फर्की हेर्दा हिमचुलीको
भयो।
अरे उहाँ पनि।
अब अहिले हामी त्यो बाबाको, शिवपुरी बाबाको कुटीमा पनि देखाउनेछौँ।
हो भक्त।
र यो चाहिँ तिनचुले जाने पोइन्ट, भ्यू पोइन्ट हो। एकदम रमणीय दृश्यहरू देखिन्छ।
अनि भक्त हेर्नुहोस् त, हाम्रो उत्तर फर्केर हेर्दाखेरि हिमचुलीका दृश्यहरू
अब काँडो लेखेको छ म र यो त मङ्सिरको आयो भने तैँले 64 देखि
यी चाहिँ अब गोसाइकुण्डको दृश्यहरू हुन्।
एकदम रमणीय।
लिङ्ग देखाइदिन्थेँ म यहाँ डाँडामा, तै पनि अब भाग्य छ भने दिउँसोसम्म
ल अझ माथिबाट शिवपुरी पिकबाट चाहिँ अझ हामी दृश्य हेरौँला है। अझ
गोसाइकुण्ड बाबा कता यतापट्टि हुनुहुन्छ?
360को चाहिँ माथिबाट देखिन्छ अहिले चाहिँ। ल त अब हामी 15 मिनटको दूरीमा बाबाको कुटी, शिवपुरी बाबाको, गोविन्दानन्द भारतीको ज्यूको, उहाँ 137 वर्ष जीवित हुनुहुन्थ्यो।
अब हाम्रो यात्रा पुग्दैछ अर्को रहस्यमय धार्मिक महत्त्व बोकेको स्थान, च्याउ आकारको विशाल ढुङ्गाको कुटी। स्थानीय विश्वास अनुसार यही विशाल ढुङ्गामुनि शिवपुरी बाबाले लामो समय करिब 17 वर्षसम्म ध्यान तपस्या गर्नुभएको भनाइ पाइन्छ। प्रकृतिले बनाएको यो ढुङ्गाको संरचना आफैमा अनौठो देखिन्छ। ठुलो चट्टानले प्राकृतिक छानो जस्तो रूप लिएको कारण यसलाई कुटीको रूपमा सम्झिने गरिन्छ। यस्तो ठाउँले हामीलाई प्राचीन ऋषिमुनिहरूको तपस्या परम्पराको सम्झना गराउँछ। जङ्गलको एकान्त, शुद्ध हावा र प्राकृतिक वातावरणले ध्यान साधनाका लागि अनुकूल वातावरण सिर्जना गरेको पनि देख्न सकिन्छ। यसै यात्राको क्रममा हामी गोवर्धन शिला भन्ने स्थान पनि केही बेरमा पुग्नेछौँ। हिन्दू परम्परामा गोवर्धन शिला भगवान श्रीकृष्णसँग सम्बन्धित पवित्र प्रतीक मानिन्छ। विभिन्न स्थानमा रहेका यस्ता शिलाहरूलाई श्रद्धापूर्वक पूजा गर्ने हाम्रो सनातन हिन्दू परम्परामा रहिआएको छ। शिवपुरी क्षेत्रमा यी धार्मिक स्थलहरू प्राकृतिक आध्यात्मिक विश्वास बीचको सम्बन्धलाई देखाउँछन्। शिवपुरी बाबाको जन्म 1826 सेप्टेम्बर 27मा भारतको केरला राज्य त्रिशुर जिल्लामा भएको मानिन्छ। उहाँको सन्यास ग्रहण गरी स्वामी गोविन्दानन्द भारती नाम प्राप्त भयो। बाल्यकालदेखि नै उहाँमा आध्यात्मिक ज्ञान, वेद, आयुर्वेद साधनाप्रति गहिरो रुचि थियो। उहाँको सांसारिक जीवन त्यागेर लामो समय ध्यान, तपस्या र तीर्थयात्रामा बिताउनुभयो। उहाँले भारत लगायत विभिन्न देशको पैदल यात्रा गर्नुभएको र सत्य, आत्मज्ञान तथा धर्मको खोजीमा जीवन समर्पण गर्नुभएको विभिन्न लेख रचनामा पाइन्छ। उहाँको मुख्य शिक्षा स्वधर्म थियो। स्वधर्म भन्नाले आफ्नो जीवनको वास्तविक कर्तव्य बुझेर शारीरिक अनुशासन, नैतिक जीवन र आध्यात्मिक साधनाको बाटोमा हिँड्नु हो। उहाँले धर्मलाई केवल कर्मकाण्ड नभई सत्य, सेवा, आत्मा संयम र ईश्वर अनुभूतिको मार्गमा रूपमा व्याख्या गर्नुभयो। नेपाल आएपछि उहाँले काठमाडौँको यही शिवपुरी क्षेत्रको जङ्गलमा लामो समय ध्यान तपस्या गरी बस्नुभयो। यही कारण उहाँलाई शिवपुरी बाबा भनेर चिनिन थालियो। शिवपुरीका घना जङ्गलभित्र उहाँले एकान्त साधना गर्नुभएको थियो र उहाँको कुटी र तपस्थल आज पनि श्रद्धाको केन्द्र मानिन्छ र उहाँसँग सधैँ सेतो बाघ आएर बस्ने साथी भन्ने पनि जनविश्वास रहिआएको छ। उहाँका अनुसार मानिसले तीन मुख्य कर्तव्य पालना गर्नुपर्छ भन्ने छ। शारीरिक धर्म, शरीर र जीवनलाई स्वस्थ राख्नु, उचित कर्म गर्नु।
नैतिक धर्म सत्य, करुणा, इमान्दारी र सदाचारमा बाँच्नु। आध्यात्मिक धर्म परम सत्य र ईश्वरको खोजी गर्नु। अन्तिम समय शिवपुरी बाबा गोविन्दानन्द भारतीको निधन नेपालमा काठमाडौँको पशुपतिनाथ नजिकै ध्रुवस्थली क्षेत्रमा 1963 जनवरीमा भएको उल्लेख पाइन्छ। उहाँको आयु करिब 137 वर्ष रहेको बताइन्छ। आज शिवपुरी बाबा केवल एक सन्त मात्र नभई ध्यान, आत्मज्ञान, स्वधर्म र विश्व भातृत्वको सन्देश दिने महान आध्यात्मिक व्यक्तित्वका रूपमा सम्झिनुहुन्छ। उहाँको जीवनको मुख्य सन्देश थियो, मानिसले आफ्नो कर्तव्य शुद्ध मनले पुरा गर्दै सत्य र परमात्माको बाटोमा अघि बढ्नुपर्छ। जय होस् शिवपुरी बाबाको, जय होस् स्वधर्म, सम्पूर्ण सृष्टि जगतको स्वधर्म पालना गरौँ, जय होस्। र अबको
अब यो त शान्ति खोज्ने ठाउँ हो। अब चाहिँ हामी कामधेनु पर्वत घुम्दैछौँ। बाबुहरू नानीहरू कहाँबाट आएको? थानकोटबाट आएको। ल फर्स्टचोटि हो तिमी नि? ल कस्तो लाग्यो बाबुलाई? ठिकै, अलि हिँड्नु पऱ्यो है। ल हामी चाहिँ कामधेनु शिला। हामी चाहिँ तिनचुलेतर्फ लागिरहेछौँ। तिनचुलेको
अब हाम्रो अन्तिम गन्तव्य हुनेछ तिनचुले। यो शिवपुरी क्षेत्रको एक सुन्दर दृश्यावलोकन स्थल हो। यहाँबाट मौसम सफा भएको समयमा हिमाल क्षेत्रतर्फका मनोरम दृश्यहरू हेर्न सकिन्छ। स्थानीय मानिसहरूको भनाइअनुसार यहाँबाट टाढा रहेको गोसाइकुण्ड क्षेत्र समेत देखिने भएकाले यो स्थानको धार्मिक र प्राकृतिक महत्त्व अझ बढेको छ। गोसाइकुण्ड हिन्दू धर्म तथा बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल हो, जहाँ जनै पूर्णिमामा समयमा ठुलो मेला पनि लाग्ने गर्दछ।
चुले होइन त,
हो।
यहाँ चाहिँ यस्तै छ नि। ल अब हाम्रो आजको
ल बोले।
ल जय शिव। ए बुला कता हो? ओ ल महाराज जय।
हो खाइसन। ल जय बोले।
हामी चाहिँ यस्तो सिन।
र तिनचुलेबाट हिम पहाडका दृश्यहरू र नुवाकोटका कयौँ क्षेत्रका दृश्यहरू हेर्दा मनलाई आनन्दित बनाउँछ। यो यात्रा केवल एउटा गन्तव्य पुग्ने यात्रा होइन, प्रकृतिसँग जोडिने, इतिहास बुझ्ने र आध्यात्मिक अनुभूति गर्ने यात्रा पनि हुनेछ। बागद्वारदेखि शिवपुरी यी स्थानहरूको यात्रा गर्दा हामीले नेपालका प्राकृतिक सम्पदा, धार्मिक आस्था र तपोभूमिको महत्त्व बुझ्न सक्छौँ। आजको यात्रा हामीले देख्यौँ बागमतीको उद्गम बागद्वार, शिवपुरी राष्ट्रिय निकुञ्जको हरियाली, शिवपुरी पिकको सुन्दरता, शिवपुरी बाबाको तपोभूमि, च्याउ आकारको ध्यानकुटी, गोवर्धन शिला, तिनचुलीको मनोरम दृश्य। र हाम्रो अबको भिडियो हुनेछ भोलि वैशाख 1 गतेको बागद्वार मेलाको र हाम्रो त्यसपछिको फेरि पैदल यात्रा हुनेछ। हामी नारायणथानतर्फ निक्लिने र नारायणथानमा चण्डेश्वरीको दर्शन गरी र त्यसपछि टोखामा रहेको टोखामै अर्को अवस्थित सपनातीर्थ वैशाख 1 गते लाग्ने महातीर्थ सपनातीर्थको हुनेछ।
र यसपछिको भिडियो तेस्रो भागमा र साथै रहिरहनुहोला। र यस भिडियो पनि पुरा हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमन गर्दछु र हजुरको साथ सहयोग यस धार्मिक तथा पर्यावरण धर्म संस्कृति च्यानललाई माया गरिदिनु हुन सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक अनुरोध गर्दछु। जय होस् सम्पूर्ण सृष्टि जगतको, जय बागमती गङ्गे।
यो दाउरा अब लिएर जाँदैछौँ है। दुईजना माथिबाट आउँदै हुनुहुन्छ, हामी चाहिँ तल अब त्यहाँ कुटीमा आश्रममा बेलुकाको लागि दाउरा। अब हाम्रो चाहिँ यो दाउरा लिएर जाँदैछौँ। पङ्गेनु ल नि यहाँ यसो यहाँबाट। ल हामी चाहिँ यहाँ कुटीको लागि यसो बेलुकालाई दाउरा
बेलुका तातो हुनको लागि होइन, अहिलेबाट दाउराको दुःख गर्दैछौँ हामी जङ्गलको यात्रा।
यहाँ आउँदै हुनुहुन्छ दुईजना चाहिँ। ओम नमः शिवाय। बाबाको ओम आश्रममाबाट अब हामी अब भोलिको वैशाख 1 गते मेलाको लागि आज बेलुका
र भोलि मेलाको लागि वैशाख 1 गतेको लागि विशेष तयारी हुँदैछ यस क्षेत्रमा। र आजै हामी केही बेर तल मन्दिरतर्फ हेर्न जाँदैछौँ र मन्दिरको केही दर्शन गराउँदै जाँदैछु आज बेलुकै। र आज बेलुका बाघको मूर्ति प्रतिमूर्ति ल्याएर राख्ने पनि चलन छ र आज हजुरहरूलाई अझै पनि देखाउँछु। र भोलि भिडभाडको कारणले गर्दाखेरि र केही बेरपछि अब हामी तल बागद्वारतर्फ अगाडि बढ्दैछौँ। शिवपुरी बागद्वार बागमती गङ्गाको उद्गम स्थल वास्तविक नाम वागद्वार हो भन्ने धार्मिक विश्वास रहिआएको छ। शिव भगवान र माता पार्वती पृथ्वी भ्रमण गर्दै गर्दा यस शिवपुरी जङ्गलमा विश्राम गरी माता पार्वतीसँग हाँसखेल र ठट्टा गर्दै गर्दा शिवजी भगवानको मुखबाट उछिटिएर निस्केको गङ्गाको रूपमा पनि पुजिँदै आएको छ यो पवित्र बागमती गङ्गा। कुनै बालक बोल्न अलि ढिला र सुस्त बोली बोल्ने बालकलाई यहाँको जल पिलाउँदा ऊ छिटो र प्रष्ट बोल्न सक्छ भन्ने पनि धार्मिक जनविश्वास रहिआएको छ। बागमती गङ्गा केवल एउटा नदी मात्र नभई काठमाडौँ उपत्यकाको सभ्यता, संस्कृति र धार्मिक आस्थासँग जोडिएको पवित्र नदी पनि हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको बागमती क्षेत्रबाट यसको उद्गम स्थल मानिन्छ र यही उद्गम स्थल हो। प्राकृतिक मुहान, हरियाली जङ्गल, शान्त वातावरणले यस स्थानलाई धार्मिक तथा पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण बनाएको छ। हिन्दू धर्ममा बागमतीलाई गङ्गालाई गङ्गाकै पवित्र रूपमा मानिन्छ। यस नदीको किनारमा रहेका पशुपतिनाथ, गुहेश्वरी, गोकर्णेश्वर महादेव हरेक धार्मिक तीर्थस्थलले अझ महत्त्व बढाएको छ। बागद्वारमा स्नान गर्दा, जल अर्पण गर्दा, पूजा गर्दा पुण्य प्राप्त हुने धार्मिक जनविश्वास रहिआएको छ।
सबैले सधैँ यसै गरी सेवा गर्नुहोस्।
पाउँ। ल बेलुकाको दर्शन गरियो।
बेलुकाको मसन्ता दिनको चैत अन्तिमको सब दर्शन गरेर
जय भोले।
जय।
किन भन्दा यो अपडाउनको यो खुड्किलाहरू हिँड्ने हाम्रो ऊ छैन नि त, त्यो भएर हो कि यो अपडाउन खुड्किला छ।
दिनमा चाहिँ उता तलबाट बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 तौलुङ पर्छ है। हाम्रो यो भगवान् राख्ने ठाउँ चाहिँ देउता राख्ने। अनि त्यहाँबाट चाहिँ हामी 10 बजे प्रस्थान गऱ्यौँ। यहाँ आइपुग्दा त्यसै 2:30 बजीतिर आइपुग्यो होला हामी त्यहाँ, किनभने त्यहाँ बाटो त्यहाँ उकालो भएको कारणले अलिक गाह्रो भएर त्यस्तै 2, 2:30 बजीतिर आइपुग्यो। अनि आज हामी यहाँ चाहिँ 2:30 3 बजीतिर यहाँ पूजापाठ गरेर 3 बजीतिर पूजापाठ गऱ्यौँ, राख्यौँ। अनि भोलि रातभरि राख्छ। भोलि चाहिँ अनि आज रातभरि हुन्छ। भोलि मेन दिन चाहिँ भोलि शनिबार के अरे उसको नयाँ वर्षको दिनमा चाहिँ पुरा मेला लाग्छ।
हजुर
यहाँ चाहिँ धेरै भन्नु भक्तजनहरू धेरै अब काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, रसुवादेखि आउनुहुन्छ उहाँहरू अनि दर्शन गर्नुहुन्छ।
हजुर।
यहाँ यो चाहिँ के भन्छ तपाईँको बागद्वारको मेन सिधै यसलाई मानिन्छ तपाईँको।
मा गङ्गा, मा बागमती गङ्गाको उद्गम स्थल।
हजुर, बागमती हजुर उद्गम स्थल मानिन्छ। यहीँबाटै तपाईँको सुरु भएर सुन्दरजल पुग्यो, यो सुरु भएर सुन्दरजल हुँदै तपाईँको
हजुर। कसैसँग नमिसिकन सिधै सागरमा मिसिने गङ्गा चाहिँ होइन बागमती गङ्गा भनेर पनि चिनिन्छ।
बागमती। हो हजुर, हो बागमती है।
कुनै गङ्गासँग नमिसिकन एउटै गङ्गा यो भागीरथीमा गएर मिसिने बागमती गङ्गाको यही उद्गम स्थल हो नि त।
हजुर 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 हो हजुर हजुर, उद्गम स्थल यही हो।
ए हस् दाइ, धन्यवाद।
हस्, नरेश कुमार लामा, म अब पुजारी है, बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 तौलुङमा।
हजुरको शुभ नाम? हजुर हजुर हजुर
हाम्रो चाहिँ पहिलेदेखि नै अब यो 1600 शताब्दीदेखि नै हामी यो हाम्रो पुर्खौलीदेखि नै अब चलिआइरहेको।
हजुर, यो चलिआएको यो। हजुर।
हजुर,
अनि यहाँबाट चाहिँ दाइ, यहाँबाट यहाँ नुहाएर स्नान गरेर फेरि अर्को तीर्थ भोलिको के यो?
यो यस्तो छ यहाँको के भन्छ, यहाँ नुहायो, अब यहाँबाट तपाईँको माथि शिवपुरी गयो, शिवपुरी दर्शन गरेर विष्णुद्वार, विष्णु पादुका भन्छ, विष्णुद्वार गएर विष्णुद्वारमा चाहिँ तपाईँको त्यहाँ नुहाएर त्यहाँबाट फेरि तपाईँको एउटा टोखा छ नि सपन तीर्थ हो, त्यहाँ जाने।
हजुर हजुर, सपना तीर्थ
अनि त्यहाँबाट फेरि उता बिस्किट जाने, त्यहाँ
बिस्किट जात्रा
शिवपुरी हुँदै घुम्दै घुम्दै मेला लाग्ने
त्यस्तो त्यो चलन पहिले त्यस्तो छ।
पहिला चलन
हजुर, त्यस्तो छ चलन अहिले।
चलन।
त्यो यसको चाहिँ मेन परम्परा, धार्मिक परम्परा चाहिँ त्यस्तो छ।
परम्परा, हाम्रो धार्मिक परम्परा।
हजुर, हस् हस्, धन्यवाद आउनुभयो है, राम्रो होस्, शुभकामना तपाईँलाई नि 83 सालको शुभकामना।
ए हस् दाइ, नमस्कार, धन्यवाद। हजुर हजुर, हजुरलाई पनि है, देशमा सुशासन कायम होस्।
हजुर हजुर, हो, कायम होस्, राम्रो सबैले राम्रो होस् है, त्यही हो हाम्रो आस्था भगवान्प्रति धार्मिक।
हजुर हस् हजुर,
पहिला बागद्वारमा चाहिँ नुहाएर अनि एकैचोटि शिवपुरी विष्णुद्वार, विष्णुद्वारबाट अनि सपनतीर्थ, सपनतीर्थबाट त्यसैमा पुग्ने
जय बागमती गङ्गा। ल
बिस्किटबाट
हो
हजुर
गोडेको जात्रा हेर्छ।
है। हाम्रो चाहिँ लाग्ने मान्छेहरू चाहिँ पहिला यो बागद्वारमा चाहिँ दर्शन गराएर नुहाएर अनि शिवपुरीबाट घुम्दै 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 अनि विष्णुद्वार, सपन तीर्थ अनि त्यसबाट चाहिँ नि बिचघेर त्यहाँ त सबैले भ्याउन सक्नुहुन्थ्यो पहिला, रातका रात हिँड्थ्यो।
हजुर,
अहिले चाहिँ हाम्रो निकुञ्जभित्र परेको भएर राति मान्छे चलफल त्यति छैन है।
छैन अब।
अझ पनि जानु पनि सकिन्छ। भोलि 3-4 बजे मान्छे हिँड्ने मान्छे आउनु, हामी 10 बजीतिर आइपुग्छन्, उहाँहरू जानु पनि सकिन्छ।
ए हस् दाइ, दाइ पनि हजुर पनि वहीँबाट आउनुभएको?
हामी
म पनि पुजारी हो,
ए सँगै।
गुठी हामी सँगै हो,
गुठी एउटै हो।
ए हस् दाइ,
म
हाम्रो गुठी
दाइको नाम चाहिँ शुभ नाम?
मेरो अब वाङदोर्जे लामा हो, वाङदोर्जे जेठा लामा भन्छ मेरो।
हजुर। ए
नरितामा मेरो जेठा लामा, मेरो गाउँठाउँमा चाहिँ मेरो वाङदोर्जे लामा।
हजुर ए
अब मेरो बाजे बमबहादुर बाजे अध्यक्ष पुजारी,
मेन पुजारी उहाँ हुनुहुन्छ
हजुर
अनि उहाँको सेवासी म चाहिँ उपाध्यक्ष, म वाङदोर्जे जेठा
हजुर।
गुठीको, यहाँ
लामा।
ए
बागद्वार गुठी समितिको
बागद्वार गुठी समितिको सञ्चालक
उहाँ
यो सञ्चालक हो।
समितिको हजुर
सञ्चालक समितिको।
हजुर हस्, संरक्षण।
उपाध्यक्ष म। नमस्कार, धन्यवाद होला, नमस्कार गरिदिन्छु तपाईँहरूलाई है।
हजुर हजुर हस्। ल अब आजको हाम्रो चाहिँ होइन 82 सालको अन्तिम सुताइ अब
82 सालको अन्तिम सुताइ चैत महिनाको।
यस्तै छ है। आज सुत्ने पाउनु न, 10 त बजेको छैन।
यो हाम्रो
ल अब यहाँ आमाहरू पनि सुत्दै हुनुहुन्छ।
यतै हो। अब हामीले कहाँ त्यस्तो
यहाँ चाहिँ यहाँ भान्जा कति साल रे भान्जा?
83 साल।
2082 साल 3-4 घन्टा बाँकी छ 83 हुन।
ल 83 सालसम्म नसुताउनु,
अहिले त 82 नै हो भन्छ।
भाइ भाइ गर्दै अब 83 सालको हुन्छ हुन्छ।
आज 83 साल नसुताउँ।
होइन, ऊ हामी त नसुनौँ।
भोलिनाथको भजन गाउनुहोस्।
बाहिर कि बाहिर बस्नु पऱ्यो, ऊ आमा बिचरा हुन्थ्यो।
बाहिर बस्नु पऱ्यो कि आगो अघि नै निभाउनु हुँदैन।
अब
अहिले बत्ती निभाएपछि त उहाँहरू निदाइहाल्नुहुन्छ नि।
बत्ती त निभाइदिनै पर्छ उहाँको लागि।
आमाहरू त आमाहरूलाई डिस्टर्ब हुन्छ।
बाबाले पनि भन्नुभएछ।
उहाँ सोलर बल्ब
अब बिस्तारै हाम्रो काम सक्यो।
हाम्रो।